दर्शकबिन, भुपेन्द्रलाई भनी कसले फोन गरेको थियो होला त र अहिले भुपेन्द्र कहाँ गएका छन् होला त? यसै विषयमा चर्चा गर्नका लागि हजुरहरू सामु आइसकेका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, भुपेन्द्रलाई भने अरू कसैले नभएर भुन्टीको दाई टोकलेले फोन गरेको हुनुपर्छ, किनभने भुपेन्द्रको घरमा अहिले आमा र बहिनीले भुन्टीलाई मार्न भनिहालेको विष आफैले खान पुगेका थिए र उनीहरू हस्पिटल लगेर उपचार गरेर उनीहरूको अहिले होस समेत आइसकेको छ। तर भने टोकलेले अब भने यो सारा दोषहरू पक्कै पनि मेरी बहिनी भुन्टीलाई नै लगाउने छन्, यानि कि भुन्टीले हामीलाई विष हालेर मार्न लागि भनेर भुन्टीमाथि षड्यन्त्र रच्न सक्दछन् भन्ने कुराले गर्दा टोकलेले भने पहिले नै भुपेन्द्रलाई फोन गरेर सारा कुरा बताएको हुन सक्छन्। हो दर्शकबिन, टोकलेले भने आफ्नो बहिनीप्रति सासु र नन्दाले गर्ने व्यवहार भने सारा कुराहरू सबै टोकलेलाई नै थाहा छ। सासु र नन्दाले कतिसम्म दुःख दिएका थिए र हुँदा हुँदा भुन्टीको पेटमा रहेको बच्चालाई धरी मार्न पछि परेका थिएनन् बालकुमारी र भूमिका। हुँदा हुँदा अब भने भुन्टीलाई ज्यानमारा केसमा फसाउन लागे भन्ने सोचेर नै टोकलेले भने भुपेन्द्रलाई फोन गरेर बहिनी पनि यही गाउँमा नै छे र तपाईको आमा र बहिनीले यस्तो हरकत गरे पक्कै पनि अब मेरी बहिनीलाई यिनीहरूले ज्यानमारा केसमा फसाउन खोजेका हुन् भन्ने हिसाबले नै टोकलेले सारा कुराहरू भुपेन्द्रलाई भनेका हुनुपर्छ। त्यसैले त भुपेन्द्र भने सारा कुराहरू सुनेर दङ्ग परेका छन्। हो दर्शकबिन, अहिले भने भुपेन्द्र पक्कै पनि गाउँको घर आएको हुनुपर्छ। यता सहरको घरमा भने भीमले दाईलाई चारैतिर खोजेका हुन्छन्, तर भुपेन्द्र भने त्यहाँ कतै पनि भेटिँदैनन्। हो अब भने भुपेन्द्र गाडी चढेर गाउँको घर आइसकेका छन्। कतिखेर भुन्टीलाई भेटौँ भन्ने आशमा उनी हतारिँदै हिँडिसकेका हुनुपर्छ र भुपेन्द्रले भने भुन्टीलाई आफ्नो आँखा अगाडि देखिसकेपछि के गर्छन् होला त र ती दुष्ट आमा र बहिनीलाई भने भुपेन्द्रले अब के गर्छन् होला त? हजुरहरूलाई के लाग्छ? मनमा लागेको विचार तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला।